बाँचुन्जेल हो अरूको सानो सानो कुराले मन दुख्ने, मरेपछि त आर्यघाटमा लगेर आगोले पोल्दा पनि दुख्दैन हैन साथीहरू। Welcome to my YouTube channel, good morning. Lasso फ्याफुल्ला साथीहरू, आज पनि तपाईहरुलाई कमाई खाने खालको गाडी, भारी बोकेर कमाई खाने खालको गाडीहरूको भिडियो मार्केटमा अत्यधिक मात्रामा चलेको र रुचाएको गाडीहरूको भिडियो लिएर आएको छु। भिडियो बनाउने प्रयास गर्दैछु भनौँ न हैन। गाडी चाहिँ तपाईलाई अस्ति नै भनेको थिएँ मैले, टाटा कम्पनीको योद्धा र बोलेरो, अनि त्यसपछि फेरि अर्को टाटाको योद्धाहरू पनि छ, ती गाडीहरूको भिडियो बनाउँदैछु। आज विशेष गरेर तिनटा गाडीको भिडियो बनाउने छु र पहिले बनाएको गाडीहरू स्टक कुन कुन छ भनेर पनि तपाईहरुलाई देखाउने छु साथीहरू। भिडियो थोरै लामो पनि हुनसक्छ, अलिकति फुल टाइम मिलाएर फुल वाच गरिदिनु होला है त हजुर। अब भने टक्क मेरो बानी हो, आदतै हो, अनुहारको शोभा बढाउँ, टक्क अनुहारको शोभा बढाएर त्यसपछि अब गाडी कुन कुन हो त भनेर तपाईहरुलाई देखाउने छु है त साथीहरू। यो मेरो आफ्नै बसन्ती भइगयो हैन, मैले कमाइ खाने, मेरो आन्द्रा पेटहरू भर्ने, मेरो साँझ बिहानको छाक टार्ने, मेरो जीवनको एकदम अमूल्य भूमिका खेल्ने गाडी यही हो साथीहरू। अनि गाडीको बारेमा जानकारी दिनेछु र त्यस गाडीको मूल्यको बारेमा पनि चर्चा गर्नेछु साथीहरू। भिडियो चाहिँ थोरै समय निकालेर हेरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त साथीहरू। अब भने हामी पछाडिबाटै सुरु गरौँ। 2022 मोडलको टाटा कम्पनीको योद्धा यही नै हो है साथीहरू। मैले केही समय अगाडि गाडी बन्दैछ भनिसकेपछि फुल भिडियो बनाउँछु भन्दै थियो, आज समय संजोग समय मिलेको छ त्यसैले भिडियो बनाउँदैछु। टाटा कम्पनीको योद्धा यही नै हो साथीहरू। 2022 मोडलको 2956 सिसी, चालकसहित दुईजना सिट क्षमता। तपाईँले हाल्नु चाह्यो र राख्न चाह्यो, बोक्न चाह्यो भनेदेखि चालकसहित तिनजना पनि अट्छ, तर यसको बिल बुकमा दुईजना मात्रै जनाएको हुन्छ र ट्राफिकले चिट काटेको खण्डमा तपाईँ आफै भागीदारी हुनुहुन्छ भनेदेखि तिनजना पनि हालेर हिँड्न सक्नुहुनेछ। यो गाडीको पछाडिको ढाला कम्पनी कलरै हो। यो तल मुनि चाहिँ तपाईँको के थियो भनेदेखि यहाँबाट तल यहाँसम्म यस्तो तल झुन्डाएर एङ्गल राखेर बनाएको रहेछ हैन। अनि त्यसले गाडी एकदमै म्याच गरेन, सुहाएन। अनि काटेर हामीले त्यसलाई फ्यालेर, काटेर फ्याल्दाखेरि अब काटेको दागहरू अलिअलि स्क्र्याचहरू भएको भएर यति तलको भाग चाहिँ हामीले पुरै पेन्ट गरिदिएका छौँ साथीहरू है। अनि यो माथिको भनेको चाहिँ तपाईँको कम्पनीकै कलर हो है। अनि टायरको कुरो गरौँ, टायर अझै 5-7 महिना चल्ने टायर छ है, धेरै चल्ने त छैन, जस्तो छ जे छ त्यही भन्नुपर्छ, ढाल्ने छल्ने कुरै छैन। अनि तपाईँको मजाको योद्धा कम्पनीको भाइजर छ यसमा। अनि यतापट्टि योद्धाको लोगो भनौँ न, यो पनि एउटा एक प्रकारको लोगो नै हो हैन, यसलाई चाहिँ पुरै लोगै भनौँ न, चट्टान। अनि त्यसै गरी चट्ट योद्धाको बवाल स्टिकर, एकदमै बवाल खालको लुकिङ ग्लास आउँछ यसमा है। एकदम ठुलो पनि हुन्छ, क्लियरली देखिन्छ अगाडि पछाडितिरको, अगाडिको त देख्दैन, पछाडि र अलि मुनिसम्मको देखिन्छ भनौँ न। अनि टक्क खुट्टा टेकेर भित्र जाने पनि बवालै खालको छ यो गाडीमा है। अगाडि यो खालको छ अगाडिपट्टि, दाहिनेपट्टिको भाग। अब भने हामी ढोका खोलेर भित्रैतिर हेरौँ है साथीहरू। यो चाहिँ 4 सिलिन्डर गाडी, अघि मैले पनि भनेको थिएँ। चालकसहित उतापट्टि चालक बाहेक नै दुईजना बसेर यात्रा गर्नु एकदमै मजाले मिल्छ, तर बिलबुकमा दुईजनाको मात्रै सिट क्षमता दिएको भएर चिट काटेको खण्डमा चाहिँ आफै जिम्मेवारी लिनुपर्ने हुन्छ। 5 गियरवाला गाडी हो साथीहरू हैन, 5 गियरवाला गाडी। यो भारी बोक्ने गाडीहरूमा, डिजेल पेट्रोल गाडीहरूमा चाहिँ कुनै पनि गाडीमा अहिलेसम्म एसी हिटरहरूको सुविधाहरू छैन कम्पनीबाट दिएको।
अहिले आएका नयाँ इभीहरूमा चाहिँ एसीहरू, हिटरहरूको सुविधा पाइने रहेछ। अनि त्यसै गरी अब यसको रनिङ के रहेछ, कति रहेछ भने हेरौँ साथीहरू। रनिङ चाहिँ यसको 77,463 किलोमिटर रनिङ रहेछ है साथीहरू। साथीहरूले गाडी ठोकमार भएको पल्टेको हो कि पनि भन्नु सक्नुहुनेछ। यदि यो गाडी पल्टेको हो भने यस्ता बिडहरू कुचिएको हुन्छ हैन। यो बिडहरू कम्पनीबाट जुन आएको बिडहरू हुन्छ नि, यस्ता बिडहरू चाहिँ कुचिएको हुन्छ। यसरी हामीले चेक गर्न सकिन्छ, पत्ता लगाउन सकिन्छ र पल्टेको हो कि होइन भनेर यसरी म्याट खोलेर पनि हेर्नुपर्ने हुन्छ। हामीले यसरी खोलेर हेरिसकेपछि यो गाडी यतापट्टि ड्राइभर साइड पल्टेको हो कि होइन भनेर थाहा पाउन लागि यहाँको म्याट खोलेर पनि हेर्न सकिन्छ। यसरी नै देखाउँदैछु म। जुन यो कम्पनीबाट यो तपाईहरुले जुन यो सरी यो टक्क टक्क कम्पनीको कस देखिन्छ नि, यो कम्पनीबाट चाहिँ यो चाहिँ वेल्डिङ हो, यो कम्पनीबाट गर्ने वेल्डिङ हो। यो चाहिँ हामीले यता गर्ने वेल्डिङ छुट्टै हुन्छ, उता कम्पनीबाट यो दुईटा यताको पाता र यताको पाता अलग्गै हुन्छ हैन। यो दुईटा पातालाई जोड्नको लागि कम्पनीबाट यस्तो खालको वेल्डिङ हुन्छ। त्यो चाहिँ नि पछि पल्टेर ठोकेर हैन बनाएको रहेछ भने यी चिजहरू चाहिँ मेटेको हुन्छ र यताको अर्को लोकल खालको वेल्डिङ गरेर बनाउँदाखेरि छुट्टै खालको देखिन्छ। हामीले चाहिँ यसरी पनि गाडी पल्टेको हो कि होइन, एक्सिडेन्ट भएको हो कि होइन भनेर पत्ता लगाउन सकिन्छ साथीहरू है। सबै गाडी राम्रो पर्छ भन्ने हुँदैन, कुनै गाडी पल्टेको पनि आउँछ। त्यसैले हामी नि बिक्री वितरणको लागि ल्याउने हौँ, हामीले ठोकेको पल्टेको गाडीहरू ल्याउँदैनौँ। हामी नि गाडी यसरी चेक गरेर मात्रै खरिद गरेर ल्याउँछौँ। यहाँ अगाडिपट्टिको पनि देखाउँ तपाईँहरूलाई। अगाडि नि यो कम्पनीको यस्तो कचहरू छ। यो चाहिँ वेल्डिङ नै हो, दुईटा पातालाई जोड्नको लागि वेल्डिङ गरेको हुन्छ यसको टाटा कम्पनीबाट नै। सबैजनाले भिडियो के छ कसो छ राम्रो लाग्यो भने अरूलाई पनि सेयर गरिदिनु होला है। गाडी व्यापार त धेरैजना साथीहरूले गर्नुहुन्छ, सायद मैले देखाउने चिजहरू अरूले देखाउनु हुन्न होला जस्तो लाग्छ हैन। तपाईहरुलाई गफ हानेको त हैन, फेरि ठुलो कुरा गरिहाल्यो केटोले भन्ठान्नु होला। जे छ गाडीमा यथार्थ त्यही देखाउनुपर्छ। अगाडि चाहिँ हामीले यहाँनिर कुचेको थियो, यति कुचेको थियो, अनि यतापट्टि यहाँनिर कुचेको थियो है। पहिलाको भिडियो बनाउँदाखेरि हजुरहरूले देख्नु पनि भएको होला सायद। अनि यति टालेर बनाउँदा त्यो पल्लो छेउको बनाएर टाल्दा बनाउँदाखेरि अलिकति गाडी रफ देख्ने भयो भने यो भाग पुरै पेन्ट गरिदिएको छ। यति गरिसकेपछि मजाले म्याच गर्यो गाडी है, फुल्ली एकदम बवाल देखियो। अनि यो भाग पनि यहाँनिर कुचेको थियो, यहाँनिर कुचिएको थियो र यहाँनिर कुचिएको थियो है। अनि त्यस पछाडि यसलाई पनि पुरै पेन्ट गरिदिया हौँ। अनि गाडी एकदम बवाल छ है। योद्धा गाडी मार्केटमा अत्यधिक मात्रामा रुचाइएको, अहिले एकदम चलेको गाडी हो योद्धा हैन। हाइवेमा गाडी राम्रो छ, गाडीमा कुनै पनि किसिमको समस्या छैन। पछि आएको समस्या चाहिँ हामी जिम्मेवारी लिँदैनौँ, पछि त के के आउला आउला गाडी चल्दै गइसकेपछि हैन, पछि समस्या आउँदै आउँदैन। एकचोटि किनेर एकचोटि बनाइसकेपछि जिन्दगीभर पुग्छ भन्ने खालको भ्रम म छर्न चाहन्न। गाडी लगिसकेपछि तपाईँको चल्दै जान्छ, बनाउँदै जानुपर्ने हुन्छ। यो भयो टाटा 2022 मोडलको टक्क यतापट्टि पनि फ्रेस छ, बवालै छँदैछ हैन। भिडियोमा देखि नै रहेको छु। ओहो धेरै गफ हानेछु, यसको ढिला नगरिकन मूल्यतिर जानुपर्ने म है। 2022 मोडलको योद्धा चाहिँ तपाईँले काटकुट सबै खालको डिस्काउन्ट गरेर मात्र 12 लाखमा पाउनुभयो साथीहरू है। के चाहिँ कुरो हो भनेदेखि यसमा फाइनेन्सको चाहिँ सुविधा छैन साथीहरू है, फुल क्यास गर्नुपर्ने हुन्छ। 2022 मोडलको योद्धाको लागि तपाईँले 12 लाख चाहिँ क्यास नै गर्नुपर्ने हुन्छ है साथीहरू। अनि अगाडिको देब्रेपट्टिको टायर कुरा गरौँ। यो टायर चाहिँ तपाईँको लगभग हाइवेमा त त्यही हो, 5-6 महिनाभन्दा बढी चल्दैन, गफ हान्नु हुँदैन होइन। हाइवेमा कसरी हाइवेमा अलिक बढी नै टायर खान्छ लोकल टिममा भन्दा। टक्क यहाँनिर फोक्स लाइट पनि छँदैछ है, मस्त खालको।
स्टिल खालको क्रोम रहेछ यो, टाटाको लोगो भएको कम्पनीबाटै आएको। गाडी बवाल छ, राम्रो छ। आवश्यक इच्छुकले गाडी काम लाग्ने गाडी चाहिएका मित्रले यस गाडीको बारेमा थप जानकारीको लागि फोटो भिडियो माग्न चाहनुहुन्छ भनेदेखि यसै भिडियोमा मैले आफ्नै नम्बर राखेको छु, कन्ट्याक्ट गर्नुहोला होइन। यदि फोटोहरू भिडियोहरू थप चाहिएमा गाडीको बारेमा केही अरू कुराहरू एक्स्ट्रा कुराहरू बुझ्न चाहनुहुन्छ भनेदेखि मैले बायोमा राखेको नम्बरमै कन्ट्याक्ट गर्नुहोला। र यो गाडी बिक्री भइसक्यो छैन भनेर बुझेर मात्रै आउनुहोला, त्यसै नम्बरमा फोन गरेर है साथीहरू। भन्दै अब भने अर्को गाडीतिर जाउँ हामी। टाटा कम्पनीको योद्धा चाहिँ यति मात्रै। अब 2019 मोडलको है साथीहरू, 2019 मोडलको महेन्द्र कम्पनीको ब्रान्डै छ हौ साथीहरू, महेन्द्र कम्पनीको लोगै छ, म्याक्सिमो HD series. यो चाहिँ अगाडि पछाडि पत्ता भएको हुन्छ साथीहरू। टक्क यो बिक्रीको लागि छँदैछ हामीसँग 2019 मोडलको। यो म्याक्सिमो भनिसकेपछि अगाडि चाहिँ यसको चाहिँ साथीहरू पत्ता हुन्छ है। यो पत्ता पनि देख्न सक्नुहुनेछ तपाईँहरू। यो अगाडिको टायरको हो। टायर अझै चल्छ, यो भ्यालीमा लोकलमा चल्ने गाडी हो। यो चाहिँ एक वर्षै चल्छ है साथीहरू अगाडिको टायर चाहिँ। अरू टायरहरू देखाउनै बाँकी छ। यो चाहिँ कम्पनीबाट आएको sticker, heavy duty rigid suspension होइन, यो अगाडि तपाईँको पत्तामा पाइन्छ। अनि अस्ति केही दिन अगाडि मैले तपाईँहरूलाई सुप्रोको भिडियो बनाएको थियो। 2016 मोडलको सुप्रो T2को चाहिँ सुप्रो भनेको चाहिँ तपाईँको अगाडि पनि पछाडि पत्ता हुने र अगाडि चाहिँ स्प्रिङ हुन्छ। यो म्याक्सिमोको भनेदेखि अगाडि पछाडि दुवैतिर पत्ता पाउनुहुनेछ साथीहरू। गाडी यही नै हो, कमाइ गरेर खानको लागि एकदम ठिक हुन्छ। बजेट चाहिँ के छ कसो छ भन्ने पनि तपाईँहरूलाई जिज्ञासा हुनसक्छ। 2019 मोडलको म्याक्सिमो होइन, 2 सिलिन्डर 909 सिसी होइन, चालकसहित 2 जना सिट क्षमता। यसको मूल्यको कुरा गर्नु पर्दाखेरि साथीहरूलाई 6,75,000मा म्याक्सिमो आयो है साथीहरू। आवश्यक साथीहरूले कन्ट्याक्ट गर्नुहोला। यसको चाहिँ अब भित्रतिर पनि देखाउँ साथीहरू है। यो गाडीको चाहिँ महेन्द्रको चाहिँ यस्तो बवाल हुन्छ कि होइन, चालकसहित यसमा पनि 3 जनै बस्नु मिल्छ कि, गाडी सानो भन्ने मात्रै हो है। उता चालक एकजना हो भनेदेखि यता पनि फेरि यसमा चाहिँ 2 जना पनि बस्नु मिल्छ क्या। महेन्द्रले चाहिँ यो खालको सुविधा चाहिँ राम्रै दिएको छ है महेन्द्र गाडीमा। अनि अगाडि टक्क सामान राख्नुको लागि सेफ्टीवाला चाबी लाग्ने छुट्टै आफ्नो घर भएको साथीहरू है। यी गाडीहरूमा पनि एसी हिटर कुनै पनि सुविधा पाउने छैन। टक्क ह्यान्ड ब्रेक यहीँनिर साथमै हुन्छ, ह्यान्ड ब्रेक लगाएर उठाउनु परेको खण्डमा पनि सजिलै हुन्छ। यो गाडी चाहिँ तपाईँले 4 गियरमा पाउनुहुनेछ साथीहरू है। यो चाहिँ 4 गियरवाला हो। 4 गियर भनेपछि चाहिँ गियरमा अलिकति पावर हुन्छ। अनि यसको किलोमिटरको कुरा गरौँ, किलोमिटर के छ कसो छ त्यो पनि हेरौँ होइन, कति रनिङ रहेछ। 1,77,656, 1,77,656 गुडिसकेको रहेछ गाडी होइन, रनिङ गरिसकेको रहेछ। अनि तपाईँले अर्को चाहिँ के पाउनुहुन्छ भनेदेखि यहाँनिर यो गाडी चाहिँ तपाईँ लोडमा र खालीमा हिँड्ने अप्सन छुट्टै छुट्टै पाउनुहुन्छ है। जस्तै यहाँनिर इको मोड छ छुट्टै एउटा, अनि पावर मोड छ है। तपाईँ यदि खालीमा हिँड्नुहुन्छ भनेदेखि इको मोडमा हिँड्नु पर्ने हुन्छ र केही उकालो गाडी अलिकति इको मोडमा नर्मल मोडमा नचल्ला जस्तो भयो भने पावर मोडमा हिँड्नुपर्ने हुन्छ। इको मोडमा हिँड्दाखेरि केही तेलको बचत हुन्छ भनेदेखि पावर मोडमा चाहिँ अलिकति तेल बढी खाने हुन्छ है साथीहरू। अनि यसको अब थप अझै केही देखाउन बाँकी नै छ साथीहरू। टक्क 2019 मोडलको देखाइरहेको छु मैले। एकछिन यसको लाइट बलिरहेको छ, केही छुट्नु पनि सक्छ भिडियो बनाउँदाखेरि होइन। तपाईँहरूले थप जानकारीको लागि मेरो चाहिँ बायोमा राखेको नम्बरमा वाट्सएप छ, त्यही नम्बरमा तपाईँले म्यासेज गरेर केही थप जानकारीको लागि, फोटो भिडियोको लागि म्यासेज गर्न सक्नुहुनेछ। पछाडि साइडको देब्रेपट्टि साइडको ढालाको कुरो गरौँ होइन। ढाला यही नै हो, राम्रो छ। अलिअलि कुहिनु पनि थालेको छ है। जे छ त्यही देखाउनुपर्छ, लुकाउने छल्ने छलकपट गर्ने होइन। धेरै टाढादेखि साथीहरू आउनुहुन्छ होइन, मेरो भिडियो हेरेर फेरि राम्रो राम्रो मात्र देखायो यार दोस्त, यस्तो समस्या पनि रहेछ गाडीमा, यस्तो त देखाएन भन्ने होला। अलिअलि यस्तो यस्तो फोको फोको चाहिँ उठेको छ साथीहरू। अनि च्यासिसको कुरा गरौँ। च्यासिस चाहिँ तपाईँको के छ त भन्ने कुरो पनि हुन्छ। च्यासिस तपाईँलाई फेरि देखाएन भन्ने पनि होला। च्यासिस फ्रेस छ होइन, कतै क्र्याकहरू त्यस्तो छैन, किनकि यो लोकल चलेको गाडी हो, काठमाडौँमा सानो गाडी हो, त्यो हाइवे अफ रोड चल्ने गाडी होइन। अफ रोडतिर चल्ने गाडी हो भनेदेखि च्यासिसहरू हेर्नुपर्ने हुन्छ। यस्तो काठमाडौँ लोकल टिप गरेको गाडीहरूको च्यासिस भनेदेखि हेर्नु पर्दैन है साथीहरू। हेर्नु पर्दैन भन्दाखेरि पानीहरू बोकेको गाडीहरूको चाहिँ फेरि च्यासिस हेर्नुपर्छ है। यो चाहिँ पछाडिको देब्रेपट्टि टायर, यो पनि एक वर्षभन्दा माथि नै चल्छ साथीहरू। पानी बोकेका पानी गोदामका गाडीहरूको चाहिँ हामीले च्यासिसहरू पनि हेर्नुपर्छ भनेदेखि यो चाहिँ तपाईँको सोफा पसलको गाडी भए भएर यो चाहिँ तपाईँले हल्का सामान बोकेको गाडी पाउनुहुनेछ। पछाडि टक्क महेन्द्रको लोगो पाउनुहुनेछ। यसमा पनि म्याक्सिमो नै लेखेको छ है। गाडी राम्रो छ है, कमाइ खानको लागि समस्या कुनै पनि किसिमको हुँदैन। गाडी यही नै हो। यताको ड्राइभर साइडको पछाडिको टायर पनि देखाउँ तपाईँहरूलाई। टायर सबै राम्रै राम्रै रहेछ साथीहरू होइन। यो गाडी किन्नेलाई चाहिँ टायर चाहिँ राम्रै पर्ने भयो। 2019 मोडलको म्याक्सिमो गाडी हजुरलाई प्रतीक्षा गरेर बसिरहेको छ। यदि तपाईँलाई खाँचो छ, आवश्यक छ भनेदेखि तपाईँले कन्ट्याक्ट गरेर बुक गर्न सक्नुहुनेछ। गाडी कस्तो लाग्यो साथीहरू? राम्रो लाग्यो भने अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला होइन। यसमा पनि तपाईँलाई चाहिँ फाइनेन्सको सुविधा चाहिँ पाउनुहुन्न। आउट अफ भ्यालीलाई फाइनेन्स मिलाउनु गाह्रो हुन्छ, त्यसैले सिधै मैले पाउँदैन मिल्दैन भनिदिन्छु। यदि भ्यालीभित्र काठमाडौँभित्र नै चलाउने हो भनेदेखि फाइनेन्सको सुविधा पाउनुहुनेछ है साथीहरू। अनि मैले 2016 मोडलको म्याक्सिमो सरी सुप्रो भनेको थिएँ। 2016 मोडलको सुप्रोको भिडियो केही दिन अगाडि बनाएको थिएँ, यो नै हो, बिक्री भएको छैन। मूल्य 5,50,000 हो। यसको थप जानकारीको लागि चाहिँ तपाईँले भिडियोमा गएर हेर्न सक्नुहुनेछ। अघिको पत्ता थियो भनेदेखि अगाडि यसको चाहिँ यो खालको स्प्रिङ हुन्छ, यसमा पत्ता हुँदैन साथीहरू होइन। यो चाहिँ पत्ता नभएको गाडी हो है, म्याक्सिमो सुप्रो। अनि हाम्रो चाहिँ यो अशोक लेल्यान्डको गाडी चाहिँ हाम्रो पूर्व झापादेखि सर आउनु भएको थियो, उहाँलाई चाहिँ नि हामीले यो गाडी केही चिजहरू बनाउनु बाँकी थियो र हामी बनाएर दिन्छौँ भन्ने कुरो गरेका थियौँ र उहाँलाई बनाएर दिँदैछौँ आज। यसको गियरमा समस्या थियो, गियर पनि यसको बनाइसक्यो हिजो नै। अब भनेदेखि यसको यो पछाडिको अयल सिल कटेको रहेछ, यो अयल सिल फेरेर अनि ब्रेकहरू एडजस्ट गरेर फेर्नुपर्ने चिजहरू फेरेर बनाएर एकदम ओके बनाएर मात्रै गाडी पठाउँछौँ है उहाँलाई। मैले भन्ने गरेको छु, गाडीमा कुनै पनि किसिमका हामीसँग हुँदाखेरि भएको समस्याहरू सबै चिज बनाएर यसको मोबिल पनि फेरिसकेको छ। अब भनेको गियरको पनि समस्या समाधान भइसक्यो। चारवटा चक्का चेक गर्ने र बुस चेक गर्ने अनि उहाँलाई चित्त बुझाएर पठाउने काम हो। उहाँ एकदमै खुसी हुनुहुन्छ। हाम्रो झापादेखि मेरो भिडियो हेरेर आउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु यसै भिडियो मार्फत होइन। तपाईँहरूलाई चाहिँ एकदम खुसी बनाएर सन्तुष्टि पारेर पठाउने जिम्मा चाहिँ मेरो भयो साथीहरू। त्यसै गरी अब हामीसँग अर्को छ 2018 मोडलको टाटा कम्पनीको योद्धा, यो पनि बिक्रीको लागि हो साथीहरू होइन। बबालै छ, भारी बोकेर कमाइ खानको लागि सस्तो मस्तो अनि राम्रो गाडी खोज्ने साथीहरूको लागि एकदमै कम्फोर्टेबल हुने गाडी 2018 मोडलको टाटा कम्पनीको योद्धा बिक्रीको लागि छ। यो पनि सेम नै हो, 2956 सिसी, 4 सिलिन्डर, चालकसहित 2 जना सिट क्षमता। यदि सिट काटेको खण्डमा आफै बिहोर्नुहुन्छ भनेदेखि चालकसहित 3जना मजाले अट्छ यो गाडीमा है साथीहरू। गाडी राम्रो छ, बवालै छ, कमाइ खानको लागि एकदमै हुन्छ साथीहरू। मूल्य पछि भनौँला भन्दा भन्दै अघि 22 मोडलको पनि अन्तिम अन्तिममा मूल्य भनेको छु। साथीहरूलाई के खुल्दुली हुन्छ भनेदेखि पहिला मूल्य सुनौ, मूल्य ठिक ठिक जस्तो लाग्यो भनेदेखि भिडियो फुल वाच गरौँ न, अब किन हेरौँ भन्ने पनि हुन्छ नि त होइन। त्यसैले मूल्य चाहिँ सकेसम्म म अगाडि नै भन्ने गर्छु। 2018 मोडलको टाटा कम्पनीको योद्धाको मूल्य रहेको छ मात्र 8,50,000। अझै यसमा छुट पनि छँदैछ साथीहरू, देउताकै बोली हुँदैन हुँदैन। अब भने फेरि भिडियो सुरु गरौँ। 18 मोडलमा चाहिँ तपाईँले यो क्रोम चाहिँ कालोमा पाउनुहुन्छ भनेदेखि अघि 22 मोडलकोमा चाहिँ स्टिल कलरको पाउनु भएको थियो। यसको हेडलाइट यो पनि फेरेर दिने अनि यो पनि फेरेर दिने है साथीहरू। यो चाहिँ पुरै फेर्नै पर्छ, यो नफेरी हुँदैन, यस्तो पठाएर कहाँ हुन्छ यो। हट, यो चाहिँ यो हेडलाइट र पल्लो हेडलाइट फेर्नुपर्नेछ। अहिलेसम्म यहाँ अगाडि मैले देखाएको मध्येमा यो दुईवटा चिज समस्या देखेँ नि होइन, यो दुईवटा चिज फेरेर दिन्छौँ। अनि अरू भने त 18 मोडल हो, अलिअलि छाइछुइ हुन्छ, सोरुमबाट ठ्याक्कै निकालेको जस्तै क्वालिटी खोजेर त कहाँ पाउनु र। एकदमै समस्यै भएको नफेरी नहुने चिजहरू हामी बनाएर दिन्छौँ। बनाएर दिने भन्दैमा अब अझै 1-1.5 वर्ष चल्ने सामान पनि अब पछि फेर्नु परिहाल्छ भनेर अहिले फेरिदिनुहोस् न भनेर त त्यो त कहाँ फेर्नु र होइन। एकदम अगाडिको टायरको कुरा गरौँ। यो चाहिँ 18 मोडलको गाडी देखाउँदैछु योद्धा। टायर अझै तपाईँको हाइवेमै कुदायो भने एक वर्ष चाहिँ मस्तै चल्छ, अगाडि चाहिँ मस्तै बुट्टा रहेछ। गाडी टक्कै 3.0 हजुर ए प्याक छ। अनि योद्धाको मजाको स्टिकर देख्न सक्नुहुनेछ। यो एकदम लभली खालको लुकिङ ग्लास पाइन्छ यो योद्धा गाडीमा फेरि है। यो टक्क फेरि तपाईँले AK-47 बन्दुक पनि पाए है साथीहरू। फेरि यो गाडी किन्दाखेरि बन्दुक चाहिँ तपाईँलाई फ्रीमा, लु आमामामा AK-47 है गफ है साथीहरू, यो त स्टिकर त हो नि। अनि खुट्टा टेक्ने यतापट्टि चाहिँ यो चाहिँ अलिकति आफैले डेभलप गरेर बनाउनु भएको रहेछ। टक्क छोटो यता छोटो तर अगाडि यतासम्म लामो बनाउनु भएको रहेछ आफ्नै इच्छा अनुसारले। अनि यसमा पनि टक्क तपाईँले पाइहाल्नुहुन्छ भाइजर है। आहा खतरा खालको स्टिकरहरू पनि ट्याक्क टाँसिया रहेछ, म्याचै हानिया रहेछ। गाडी चलाउने मान्छे नि एकदम सोखीमै रहेछ यो गाडी चलाउने पनि। अगाडि देखायौँ, अब पछाडितिर सारेर ढाला पनि कुरा गरौँ। ढाला त्यति नराम्रो छैन, यसलाई त्यति नराम्रो के भन्नु। अब यतातिर अलिअलि चाहिँ छ है फेरि, छाइछुइ त भइहाल्छ अलिअलि। अब गाडी कुदाउनुको लागि, चलाउनुको लागि किने हो, राख्नुको लागि, थन्काउनुको लागि, थन्काएर अब ग्यारेजमा राखेर पैसा आउँदैन है, के गर्नु त। अब चलाउँदाखेरि अलिअलि छाइछुइ हुन्छ, यस्तो अलिअलि खर्च त भइ नै जान्छ। अलिअलि यस्तोहरू चाहिँ छ यी सुइछाइहरू। अनि तपाईँलाई यहाँनिर पछाडिको टायर देखाउँ। पछाडिको टायर भनेदेखि हाइवेमा गुड्यो भनेदेखि 6 महिना चल्छ, अब धेर चल्दैन है। गाडीको पछाडि यो खालको छ है सामान हाल्ने एरिया, टक्क लाएर। स्पेयर टायर पनि यहीँ पछाडि छँदैछ। 18 मोडलको गाडी बिक्रीको लागि हामीले लिएर राखिरहेछौँ। प्रतीक्षा तपाईँकै छ। तपाईँको महत्त्वपूर्ण गन्तव्य सहयात्री बन्नको लागि अब योद्धा गाडीहरू प्रतीक्षा गरिरहेछ। आवश्यक इच्छुक साथीहरूले सम्पर्क गर्नुहोला। यो गाडी चाहिँ अलिकति लिकमा भयो भएर भिडियो बनाउनुलाई पनि मलाई अलिक गाह्रो गाह्रो भइरहेछ। तल झार्नुलाई पनि ठाउँ छैन त्यति, सबै प्याक नै छ है। अनि यहाँको अगाडिपट्टिको ड्राइभर साइडको टायरको कुरा गरौँ। यो चाहिँ तपाईँको टायर बुट्टा धेर छैन, यो एक महिना मात्रै चल्छ है साथीहरू। मैले यसलाई एक महिना चल्छ, धेर चल्छ भन्नु हुँदैन, पाप लाग्छ। अनि त्यस पछाडि यताको सबै चिजहरू ठिकै देखिरहेको छु अहिलेसम्मलाई होइन। यता पनि खुट्टा टेक्ने त्यही खालको सिस्टमको हालेर छ, टेक्नोलोजी यहाँ भन्छ नि त्यस्तै लभली खालको लुकिङ ग्लास भइगयो। यो मलाई योद्धाको लुकिङ ग्लास चाहिँ बवालै लाग्छ, खतरै लाग्छ। अनि म त झर्ला झर्ला जस्तो हुन्छ। यतापट्टि ढोकामा पनि तपाईँले AK-47 पाइहाल्नुभयो गाडी किन्दाखेरि, तपाईँ आफै लानु होला, तपाईँलाई आवश्यक हुन्छ, कुनै समय काम लाग्छ होइन। अब भने तपाईँहरूलाई भित्रतिर पनि देखाउँछु साथीहरू। एकदम साँघुरो ठाउँ रहेछ, भिडियो बनाउनु मलाई अलिक गाह्रो भयो क्या यहाँ। अनि यो पनि चालकसहित तिनजना टक्क बस्नु मिलिगयो, उतापट्टि दुईजना यतापट्टि एकजना। अनि सिलिङमा टक्कै झुमर सुमर पनि हालेको रहेछ। यसको पनि रनिङ के छ कसो छ हेरौँ साथीहरू होइन, हेरौँ न के छ र, हेर्दाखेरि के जान्छ र। जे छ यथार्थै हो। 2,81,872 रनिङ गरिसकेको छ है साथीहरू। 18 मोडल गाडी हो, 8,50,000मा आयो। यस्तै रनिङ अलिकति बढी भएको भएरै त अब सस्तोमा आउने हो होइन। 18 मोडलको गाडी नत्र कहाँ सस्तोमा आउँछ र 8,50,000मै। अनि तपाईँहरूलाई चाहिँ पारीभित्रबाटै देखाउनु पऱ्यो यार। म चाहिँ अहिले यतापट्टि पारीपट्टि आइसकेको छु भिडियो देखाउनु लागि। पछाडिको ढाला देखाउँ, पछाडि ढाला पनि सेम नै हो, उतापट्टि जस्तो यतापट्टि पनि त्यस्तै रहेछ। यहाँनिर अलिअलि के के गरे होल्डिङ सोल्डिङ गरेको दागहरू देखिन्छ, नत्र भने त्यस्तो रफ बनाइहाल्नु पर्ने फेरिहाल्नु पर्ने चाहिँ देखिँदैन है साथीहरू। गाडी यही नै हो। मलाई चाहिँ राम्रै लाग्यो, ठिकै लाग्यो मोडल अनुसारको। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन। अब यी गाडीहरू मन पर्यो कहाँ आउने होला हेर्नको लागि भनेर जिज्ञासा पनि हुनसक्छ। यो गाडी हेर्नको लागि चाहिँ तपाईँहरू आउनु सक्नुहुनेछ। ठ्याक्कै चाबेलको ओम हस्पिटल भइगयो साथीहरू यो होइन। ओमको पछाडिपट्टि ठ्याक्कै ओमको गाडीहरू राख्ने पार्किङ छ। यो ओमको पार्किङ हो, यो ओम हस्पिटल, यो चाहिँ पछाडिपट्टिको भाग हो है साथीहरू। अनि ठ्याक्कै पार्किङनिर आइसकेपछि तपाईँहरूले यो ठुलो रुख याद गर्नुहोला, एउटा मात्रै रुख छ। यो रुखै मुनि चाहिँ हाम्रो विभिन्न ब्रान्डका गाडीहरू हजुरलाई प्रतीक्षा गरेर बसिरहेछ। अनि तपाईँहरूलाई आज मैले सरर तिनवटा गाडीको भिडियो देखाएँ होइन। अरू भने हामीसँग पहिल्यै भिडियो देखाएको स्टक गाडीहरू छन्। अनि मैले भिडियो नबनाएको भनेदेखि भने पोलियर ब्लकको गाडी यही नै हो है, यहाँ चाहिँ भिडियो नबनाएको भने चाहिँ 2014 मोडलको म्याक्सी ट्रकको पनि छ। त्यो गाडी चाहिँ अलिअलि मर्मत गर्नुपर्ने छ, बनाएर मात्रै भिडियो बनाऊ भनेर बनाइरहेको छुइनँ भिडियो। 2014 मोडलको म्याक्सी ट्रक चाहिँ यही हो। अनि 2015 मोडलको पनि छ बोलेरो, अलिअलि बनाउनु पर्ने छ, यही हो 14 मोडलको। अनि 12 मोडलको डिआई यहाँ छ, यो बन्दैछ, यसको भिडियो पनि छुट्टै आउँछ होइन। 2015 मोडलको डिआई यो हो, यसको पनि भिडियो छुट्टै आउँछ, अहिले बनिरहेछ होइन। अनि अब थुप्रै गाडीहरू छ हामीसँग अहिले स्टकमा। टक्क गाडी बनिसकेपछि तपाईँहरूलाई भिडियोमा देखाउने नै छु। गाडी चाहिँ तपाईँ के छ भनेदेखि अलिकति भिडियो दुई तिनवटा गाडीको भिडियो देखाउँदाखेरि चाहिँ भिडियो अलिकति लामो हुने र सबै चिजहरू एउटा गाडीको देखा जसरी मजाले देखाउनु नमिल्ने भएको भएर केही छुट पनि भयो होला, छुटेको पनि होला। मैले देखाएको भिडियोमा देखाएको गाडीहरूको बारेमा थप जानकारीको लागि फोटो भिडियो चाहनुहुन्छ भनेदेखि बायोमा राखेको नम्बरमा वाट्सएप छ, त्यसै नम्बरमा वाट्सएप मार्फत माग्नु पनि सक्नुहुनेछ है साथीहरू। अनि यहाँनिर हाम्रो गणेश सर हुनुहुन्छ। Good morning sir.
Good morning.
उहाँले चाहिँ पुरा
डिजल बेचेर इभी
डिजेल बेचेर अब इभीमा लाग्नु भएको छ, फोटोन कम्पनीको है। के छ अहिलेसम्म राम्रो छ दाइ?
एकदम राम्रै पर्फर्मेन्सहरू राम्रै भइरहेछ। अब थप जानकारी लिन पर्ने साथीहरूको लागि मसँग सम्पर्क राख्नुहोला, म पर्फर्मेन्सहरू बुझाइदिनेछु।
तपाईँको नम्बर पनि भनिदिनु त दाइ,
नम्बर 9843119440, 98 9843119440।
फेरि एकचोटि भन्नु त। ल, यदि फोटोन कम्पनीको इभी गाडी होइन भारी बोक्ने
कुनै पनि बुझ्नु परेमा मैले लिइसकेको छु।
उहाँले लिइसक्नु भएको छ, किनकि उहाँसँग
डेन्ट पेन्ट वुड सिट सबैको लागि हाम्रो एसबी अटोमोबाइललाई सम्झनु होला।
हजुर ल, अनि उहाँले चाहिँ गाडी लिइसक्नु भएको छ, यसको बारेमा धेर थोर उहाँलाई जानकारी हुनसक्छ, छ पनि होइन, भइसके पनि।
भइसकेको पनि छ।
त्यसैले यी गाडीहरू इभी भारी बोक्ने गाडीहरू लिँदै हुनुहुन्छ भनेदेखि मलाई भन्दा पनि हाम्रा यी गाडी ओनर सरलाई चाहिँ थाहा हुन्छ, गणेश सरलाई होइन।
गणेश सरलाई सोध्नु
गणेश सरलाई उहाँले नम्बर पनि भनिसक्नु भएको छ, टक्क उहाँलाई कन्ट्याक्ट गर्नु होला साथीहरू। यो चाहिँ 8.5 फुट होइन,
8.5 फुट 104 इन्चभित्र,
8.5 फुट चाहिँ तपाईँको लम्बाइ पायो, चौडा चाहिँ अलिक कम होला होइन बोलेरो।
चौडा बोलेरो बराबर भनौँ न, अलिकति यति मात्र कम हो, पाता नमिचिनाले लगभग बराबर भन्दा हुन्छ, माल अट्नेले अट्छ।
चौडा नि भयो। टक्क फोटोनको टक्क स्टिलको चाहिँ नि अक्षरै छ टक्क। यो पनि खतरै छ। यो बल्छ कि क्या हो राति
यो बल्दैन, तर चाइनाको झन्डाको आकार यो र यो चाइनाको झन्डाको लोगो, यो स्टार र यो चाइनाको झन्डाको लोगो हो नि त।
यो? ए
चाइनिज कम बाटो छ, यो पनि बताइदिनु होला। विशेष चाहिँ यो हो है, यसको चाइनाको झन्डा यो र यो हो नि त, चाइनाको झन्डाको लोगो।
चाइनाबाट रहेछ। ए अनि यो चाइनामा बनेको गाडी हो र फोटोन हो है।
हजुर चाइना त हो नि, ओरिजिनल चाइना
अनि तपाईँले मस्त क्यामेरा कम्पनीबाटै क्यामेरा पनि पाइँदो रहेछ है। यो कम्पनीकै सेटिङ होइन त यो कम्पनी।
कम्पनीकै सेटिङ।
यो चाहिँ के हो नि?
चार्जिङ
ल चार्जिङ पोइन्ट यहाँ पछाडि रहेछ साथीहरू है। इभी गाडी
डिफरेन्सियल क्राउन बोलेरोको भन्दा एकदम हेभी, एकदम हेभी।
हेभी छ है।
60 किलो मोटर, 60 किलो वाटको मोटर, 38.6 किलो वाटको ब्याट्री,
तपाईँले सामानमै हालेर हिँडिसक्नु भयो यसमा?
सामान 25 किलो सामान हालेर 2500 किलो हालेर बनेपा अप एन्ड डाउन भइसक्यो।
2500, आम्मामा, 2.5 टन सामान हालेर उहाँ चाहिँ बनेपा पुगेर आइसक्नु भएको छ साथीहरू।
पर्फर्मेन्स छ इजिली।
अनि टायर चाहिँ बोलेरोको तुलनामा अलिकति सानो हो, तर पावरफुल गाडी रहेछ यो है। तपाईँले यो भित्र चाहिँ एसीहरू पनि पाइने भयो कि साथी, एसी हिटर होइन, भित्र पनि देखाइदेऊ न छ्यास छ्यास टक्क।
एसी हिटर दुईटै धेरै देखाउनु न,
ल साथीहरूलाई मैले यो भिडियो बनाएँ।
कामहरू बाँकी नै छ डेकोरेसन, त्यही भएर हामीले नर्मली मात्रै देखाइरहेको छौँ अहिले।
के यो बटमबाटै सिसा तलमाथि पो रहेछ त हौ यो त, छ्यास छ्यास बटमबाटै साथीहरू।
हजुर एकदम चेन्ज पावर विन्डो।
ओहो, यस्तो गाडी चलाइसकेपछि अब बोलेरोतिर योतातिर ध्यान जान्छ त मान्छेको। कार जस्तो पो छ त हौ अगाडि त।
माथिको अगाडिबाट माथिको टायर राख्ने पनि देखाइदिनु, अगाडिबाट माथिको टायर राख्ने भाग यसको स्पेसल देखाइदिनु,
हजुर ल टक्क तपाईँले एसी हिटर भनेको थिएँ, एसी हिटर चल्ने दुलोहरू चाहिँ यही नै हो साथीहरू। मस्त छ, कारकै अनुभव हुने रहेछ हौ। सिट त्यस्तै बोबाल खतरा छ हौ। ल सुविधा चाहिँ दिए है।
सुविधा छ।
अनि तपाईँलाई यो फोटोनले चाहिँ टायर स्पेयर टायर राख्नुको लागि यहाँ छुट्टै खालको जग्गा दिएर छ यहाँ माथि है। टक्क स्पेसल्ली यो चाहिँ माथि छततिर दिएको छ।
स्पेसली
मेरो भिडियोमा भ्लगमा पहिलो पटक इभीको नयाँ गाडी देखाउँदैछु है। यो चाहिँ नम्बर पनि आएको छैन। यो चाहिँ गाडी चाहिँ उहाँको चाहिँ यो गाडी थियो पहिला, उहाँले यो पनि एकदम स्याहारेर एकदम चटक्क बनाएर राखेको, आजसम्म कम्पनीको कलर कतै पनि स्क्र्याच नभएको एकदम फ्रेस गाडी, वान ह्यान्ड गाडी नै भनौँ यो पनि है।
वान ह्यान्ड, अहिलेसम्मको वान ह्यान्ड भनौँ न।
यो पनि उहाँकै गाडी हो। यो उहाँले बेचेर अनि अहिले इभीमा लाग्नु भएको छ। अनि अरू कोही साथीहरू
इभीमा लाग्ने तर्खर हुनुहुन्छ भने
इभीमा लाग्ने तर्खरमा हुनुहुन्छ भनेदेखि उहाँ गणेश सरको नम्बर अघि भन्नुभएको, उहाँलाई कन्ट्याक्ट गरेर थप जानकारी लिएर बुक गर्न सक्नुहुनेछ साथीहरू।
जानकारी गरेर
आज र अहिलेलाई भनेदेखि भिडियो यति मात्रै। भोलिका दिन फेरि अन्य भिडियोहरूमा भेट्ने नै छौँ। भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो भने सेयर गरिदिनु होला।
नपुगेका कमी कमजोरीहरूमा हजुरहरूले सल्लाह दिनु होला।
केही कमी कमजोरी भिडियोमा देखियो भनेदेखि छ्यास सुधार गर्नुपर्ने छ भनेर कमेन्ट गरिदिनु होला। अन्य भिडियो बनाउँदाखेरि अवश्य सुधार गरेर आउनेछु साथीहरू। नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि सब्सक्राइब चाहिँ गरिदिनु होला साथीहरू, अनि लाइक गरिदिनु होला। भोगान रूपी साथीहरूको साथ सपोर्ट बिना केही पनि गर्न सक्दिनँ, त्यसैले तपाईँहरूको साथ सपोर्टको अपेक्षासहित अहिलेलाई भनेदेखि छुट्छौँ साथीहरू। Bye bye, thanks for watching, see you.